साथीहरु, भगवानले फ्रीमा दिएको सबैभन्दा महत्त्वपूर्ण अंगहरुमध्ये एउटा हो आँखा। यो कुरा एकछिन कल्पना गरेर हेर्नुस् त, अनि 10 मिनेट जति आँखा बन्द गरेर केही काम गरी हेर्नुस् त, आँखा बिनाको संसार कस्तो होला अनि तपाईले थोरै अनुभव गर्न सक्नुहुन्छ। हिजो आज बच्चादेखि जवानसम्मका व्यक्तिहरूलाई आँखा बिजाउने, आँखा पोल्ने, आँखाबाट पानी बगिरहने, आँखामा चस्मा लगाउने जस्ता कुराहरू एकदम साधारण जस्तो भएको छ। बुढेसकालमा हो भने यो समस्या साधारण मानिन्छ, तर युवा र बच्चामा यो समस्या हुनु एउटा ठुलो रोग हो। बिगार्न धेरै सजिलो छ तर बनाउन अत्यन्तै मुस्किल छ। त्यसैले आँखालाई बेलैदेखि स्वस्थ राख्नु जरुरी छ र यसलाई स्वस्थ राख्ने तरिका तपाईले सिक्नुभयो भने आँखामा ती समस्याहरू आउँदैनन् र भएका समस्याहरू पनि बिस्तारै समाधान हुँदै जान्छ। तर हामीमा आजकल यति धेरै हतार छ कि समाधान हामीलाई तत्काल चाहिन्छ। जसरी तपाईले लामो समय गल्ती गरेपछि तपाईको आँखा बिग्रिएको छ, त्यसै गरी आँखाको ख्याल पनि लामो समयसम्म राखेपछि मात्रै समस्यामा सुधार देखिन्छ। त्यसैले यसलाई गहिराईबाट बुझ्न आवश्यक छ। यी सबै कुराको जानकारी आजको यस भिडियोमा म तपाईलाई दिनेछु। याद राख्नुहोस्, आधी जानकारी जहिले पनि घातक हुन्छ। त्यसैले पुरा जानकारी लिनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरु, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाई हामीसँग फेसबुकको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ। आउनुहोस् अब सुरु गरौँ। हामीले जान्नै पर्ने हुन्छ कि के के गर्दा हाम्रो आँखालाई हानि गर्छ र त्यसलाई सही तरिकाले कसरी प्रयोग गर्ने, साथमा समस्या समाधानका अन्य तरिका अब म तपाईलाई पोइन्ट वाइज बुझाउँछु। नम्बर 1, लगातार लामो समयसम्म मोबाइल, कम्प्युटर र टिभी प्रयोग गर्दा हाम्रो आँखामा समस्या आउँछ। हिजो आज यही कारणले धेरैको आँखामा चस्मा आइसकेको छ र प्राकृतिक आँसु बन्न नसकेर आँखा सुक्खा हुने समस्या बढेको छ। आजको समयमा मोबाइल, कम्प्युटर र टिभी नचलाई बस्न सम्भव छैन। त्यसैले यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। मोबाइललाई आवश्यकता अनुसार मात्रै प्रयोग गर्ने बानी बसाल्नुपर्छ। यसले समय पनि बचाउँछ र तपाईको आँखा पनि। र राति चाहिँ बत्ती बन्द गरेर मोबाइल बिल्कुल नचलाउनुहोला। कतिजनाको दिनभरि काम नै कम्प्युटरमा हुन्छ। यस्तो अवस्थामा लगातार 1 घण्टा जति कम्प्युटर प्रयोग गरिसकेपछि 5 या 10 मिनट जति उठेर फ्रेस हुनुपर्छ, पानी पिउनुपर्छ, जसले आँखालाई रेस्ट दिन्छ। अनि मोबाइल र कम्प्युटर प्रयोग गर्दा त्यसको नराम्रो किरण रोक्ने ब्लू कट चस्मा अनिवार्य प्रयोग गर्नुहोला। साथमा बाहिर घाममा निस्किँदा पनि अनिवार्य सनग्लासको प्रयोग गर्नुहोला। टिभीमा भने प्राय मम्मीहरू ज्यादा बसेको पाइन्छ। प्यारा मम्मीहरूलाई अनुरोध छ, भएभरको सबै सिरियल हेर्नै पर्छ भन्ने छैन। एक या दुईवटा सिरियललाई मात्रै आफ्नो फेभरेट बनाउनुहोला र बाँकी समय केही सिप या नयाँ कुरा सिक्नमा लगाउनुहोला, जसले तपाईको आँखा पनि बचाउँछ र तपाईलाई स्वयं आत्मनिर्भर बनाउँछ। यसले परिवार र समाजमा तपाईको इज्जत र पहिचान बढाउँछ। नम्बर 2, पढ्दा र लेख्दा धेरै प्रकाश भएको र कम्ती प्रकाश भएको ठाउँमा बस्दा आँखालाई असर गर्छ। त्यसैले आँखालाई बल नपर्ने गरी प्रकाश मिलाउनु पर्छ र गाडीमा यात्रा गर्दा पनि फोनमा च्याट गर्ने या पुस्तक पढ्ने बानी छ भने त्यो पनि गलत बानी हो। यात्रामा गाडी हल्लिँदा आँखालाई पढ्न गाह्रो हुन्छ। पुस्तक अवश्य बोक्नुहोस्, तर कतै वेट गरेर बस्नुपर्ने समयमा पढ्नुहोला। नम्बर 3, शरीर नुहाए जस्तै आँखाको पनि सरसफाई गर्न आवश्यक छ। त्यसैले सफा पानीले दिनमा एकपटक आँखाभित्र मजाले पखाल्ने। यसले आँखालाई राम्ररी सफा गर्छ र फोहोरहरू बाहिर निस्केपछि आँखामा इन्फेक्सन हुने सम्भावना धेरै कम हुन्छ र आँखा स्वस्थ रहन्छ। नम्बर 4, हाम्रो मुखको र्यालमा धेरै औषधीय गुणहरू हुने गर्दछ। बिहान उठ्ने बित्तिकै आफ्नो मुखको र्याल आँखाको वरिपरि लगाउने र हल्का मसाज पनि गर्ने। यसले आँखाका धेरै समस्या ठिक गर्छ, भविष्यमा हुने समस्यालाई पनि रोक्छ। यो काम तपाई बिहान उठ्ने बित्तिकै नै गर्नुहोला, अरू समयमा नगर्नुहोला। अनि त्यसको आधा घण्टा पछि मुख धुनुहोला। तपाई यसको उदाहरणको लागि जनावरहरूलाई हेर्न सक्नुहुन्छ, जस्तै कुकुर, बिरालो, गाई, बाख्रा आदिलाई हामी घरमै मजाले निहाल्न सक्छौँ। उनीहरू मुखले चाटेर थुक लगाएरै धेरै समस्याहरू ठिक गर्न सक्छन्। नम्बर 5, आँखामा समस्या हुनेले पनि र समस्या आएको छैन भने पनि बिहान शीत भएको हरियो झारमा खाली खुट्टा 20 देखि 30 मिनटसम्म हिँड्नुहोला। यसो गर्नाले आँखाको ज्योति बढ्छ र समस्या समाधानमा पनि मद्दत पुग्छ। नम्बर 6, जसरी शरीरको व्यायाम आवश्यक छ त्यसैगरी आँखाको पनि दैनिक व्यायाम आवश्यक छ। त्यसको लागि तपाईले मात्र 5 मिनेट समय छुट्याउनु भयो भने पुग्छ। व्यायाममा सुरुमा आँखालाई दायाँ बायाँ 10 पटक, तलमाथि 10 पटक र दायाँ र बायाँबाट 10-10 पटक राउन्ड राउन्ड घुमाउनुपर्छ। अनि आफ्नो हातलाई एकैछिन रगटेर तातो बनाउने अनि 3 पटकसम्म आँखालाई सेक्ने गर्नुपर्छ। नम्बर 7, यदि तपाईको आँखा कमजोर हुँदै गइरहेको छ भने त्यसको एउटा मुख्य कारण हो तपाईको खानपान। हामीले आँखाको ज्योति बढाउने र आँखालाई स्वस्थ राख्ने खानेकुराहरू दैनिक खानुपर्ने हुन्छ, जसमा विशेष गरी तरकारीमा हरियो सागपात खानुपर्छ, सलाद या जुसमा गाजर खानुपर्छ, सिजनको समयमा दिनको एउटा अमला खानु राम्रो हुन्छ र दैनिक एक मुठी ओखर खाँदा आँखालाई राम्रो फाइदा मिल्छ। नम्बर 8, सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईको आँखामा अप्ठ्यारो र असहज महसुस हुँदैछ भने समयमै आँखाको चेक गराइहाल्नुपर्छ ताकि समस्या ठुलो हुन नपाओस्। किनकि आँखाको उपचार गर्न सक्नुभन्दा पनि आँखालाई प्राकृतिक रूपमा सधैँ जोगाइराख्नु महत्त्वपूर्ण कुरा हो। त्यसैले अल्छी नगरी समय समयमा चेकअप गराइरहनुहोस्। यति कुरा ध्यान दिएर दैनिक आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईको आँखाको समस्या समाधान हुनेछ। साथीहरू, आजको भिडियोमा तपाईलाई आँखाको ख्याल राख्ने सही तरिकाको विषयमा केही जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईलाई काम लाग्ने कुराहरूलाई लिनुहोला अनि प्रयोग गरिहाल्नुहोला र अनावश्यक कुरालाई त्यहीँ छोडिदिनुहोला, त्यो अरू कसैलाई काममा आउन सक्छ। तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाई हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।